नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ महकुमा अस्पतालमा पानीको हाहाकार, पानी नहुँदा रोकियो एक जेनरल अपरेसन। पिउने पानीको समस्या समाधान गर्न नसके पीएचई अनि वाटर वर्क्सले नेउरा परियोजनालाई दायित्व सुम्पर्नु पर्ने जापको माग। अनि चालकमाथि भएको हातापाईको विषयलाई लिएर जापले राजनीतिकरण नगरिदिने चालक महासंघको सुझाव।
कालेबुङ अस्पतालमा पिउने पानीको अभाव बढेको कारण आज एउटा जेनरल अपरेसन रद्द भएको छ भने पानी विषय लिएर आज अस्पतालमा कर्मचारीहरू पीएचई विभागीय अधिकारीहरू माझ भनाभैरी समेत भएको थियो। कालेबुङमा दिनोदिन बढिरहेको पिउने पानीको समस्याले अझ उग्र रूप लिँदै गइरहेको छ। यसै क्रममा आज पानीको कमीको कारण कालेबुङ अस्पतालमा एउटा जेनरल अपरेसन रद्द भएको छ। यसरी पानीको अभावको कारण मेजर अपरेसनहरू पनि रद्द भएमा जनताले बढी कष्ट भोग्नु पर्ने देखिन्छ। तथापि गाडीमा पानी ल्याएर भए पनि काम चलाएको अस्पताल पक्षबाट एक प्रतिनिधिले जनाएका छन्।
अन्त हाम्रो प्लम्बरहरू सबै मिलेर आएर अहिले रिजर्भबाट गरेर एक गाडी किन्यौँ पनि, हामीले किनेर ल्याएर चाहिँ अहिले अपरेसन चाहिँ सुरु भयो है। अन्त गर्दाखेरि पानी चाहिँ एकदमै स्क्यारसिटी नै छ।
त्यति मात्र होइन, गत 16 दिनदेखि पानी नआएर अस्पतालका क्वार्टरमा बस्ने कर्मचारीहरू समेतले आज अस्पताल पक्षसँगै पीएचई विभागीय अधिकारीहरू जो अस्पताल आइपुगेका थिए उनीहरू माझ भनाभैरी समेत भएको थियो। यसै क्रममा अस्पतालमा पानीको अभावलाई ध्यानमा राखेर अस्पताल पक्षले पानीको बन्दोबस्त गर्दै चलाइरहेको डाक्टर एके विश्वासले बताएका छन्।
स्केयरसिटी अफ वाटर फेस गरिरहेको छौँ र यसको लागि जति जानकारी मेरोमा आउँदैछ म हायर अथोरिटिजलाई र पानी सप्लाई गर्ने PHE department including our local सभासद, म्युनिसिपल चेयरम्यान जैन सर सबैलाई यो कुरा मैले कन्भे गरिदिएको छु। अहिले हामीहरू एउटा आपतकालीन व्यवस्थाको लागि हाम्रो रोगी कल्याण समितिकोबाट अलिकति राशि चलाएर पानी किनेको छौँ ताकि अझै कुनै अपरेसन क्यान्सल नहोस्। तर यस्तो प्रकारले कति लामोसम्म जान सक्छु थाहा छैन। कोसिस गर्छु कि जति छिटो सक्दो पिएचई र हाम्रो म्युनिसिपल कर्पोरेसनसित कुरा गरेर यो समस्याको समाधान गर्नु सकौँ भन्ने हाम्रो विश्वास छ।
यसरी नै अस्पतालकै कर्मचारीहरूले पानी नपाइरहेको कारण अब उसो जबसम्म पानीको बन्दोबस्त हुँदैन तबसम्म कर्मचारीहरूले अस्पतालमा कुनै कामकाज नगर्ने पनि उनीहरूले बताएका छन्।
पानी किनेर ल्याउँछौँ, किनेर ल्याएको गाडीबाट हाल्नु आँट्यो पानी बत्ती हुँदैन हो, फेरि ड्युटी पर्छ, त्यो पानी फर्केर जान्छ।
फेरि बजारतिर चाहिँ किन दिन्छ?
बिजोग बिजोग भइसक्यो नि हाम्रो बजारमा छ, हस्पिटल क्वार्टरमा सप्लाई नै छैन।
किन दिँदैन?
अस्ति मङ्गलबार बजारमा आयो, अब हाम्रोमा छैन।
16 दिन भयो आजसम्म हाम्रो पानी नआएको, एउटा पानी पनि छैन। न गाडीले हामीलाई पानी दिन्छ, गाडीले पनि पानी ल्याइदिँदैन हामीलाई। हो, कस्तो दुःख गरेर हामी ड्युटी आउनुपर्छ।
कालेबुङको पिउने पानीको समस्याबारे जमिनी यथार्थ बुझ्न जनआन्दोलन पार्टीका कार्यकर्ताहरूले लाभा स्थित नेउरा अनि थुकचुकको पानीको मुहानको भ्रमण गरेका छन्।
विगत लामो समयदेखि समाधानको दिशा लाग्न नसकेको कालेबुङ शहरको पिउने पानीको समस्यालाई लिएर जनआन्दोलन पार्टीले पहल गर्ने अठोट गरेको छ। कालेबुङ शहरमा लामो समयदेखि थाँतीमा रहेको पिउने पानीको समस्याको जमिनी यथार्थ बुझ्न गत बुधबारको दिन जाप पार्टीको एक कार्यकर्ता टोलीले पानीको मुहान नेउरा अनि थुक्चुको भ्रमण गरेको थियो। जाप शहरी समितिका संयोजक एबी भण्डारीको अगुवाईमा गएको उक्त टोलीले जल आपूर्तिमा भएको समस्याबारे जायजा लिएका थिए। नेउरा मुहानमा पानी प्रशस्त रहेको थियो भने थुकचुकमा पनि पानी रहे तापनि नालाको सठिक जडान नरहेको कारण पानीलाई व्यवस्थित रूपमा कालेबुङ शहर ल्याउन नसकिएको बताइएको छ।
त्यसले गर्दा चाहिँ यहाँ चाहिँ पानी हामीले प्रशस्तै देख्दैछौँ। यो पानी टोटल कालिम्पोङमा पुग्यो भने चाहिँ जनतालाई सफिसियन्ट पुग्ने खालको पानी छ। त काम नगरेको चाहिँ मलाई चाहिँ अहिले देख्दा चाहिँ हाम्रो डिपार्टमेन्टकै उसले गर्दा उहाँहरूले नै केयरलेस गरेको जस्तो लाग्दैछ।
यहाँ त सोर्सदेखि बाहिर पनि पानी फाल्टो पनि ओभर भएर बगिरहेछ। यो चाहिँ डिपार्टमेन्टले आएर चाहिँ यहीँ आफै आएर सर्वे गऱ्यो भने चाहिँ उनीहरूले यसको भ्यालु बुझ्छ, यहाँनिर सबै रियालिटी बुझ्छ।
त्यो माथि पनि काम राम्रो नभएकोले गर्दा चारैतिर सिपेज भएर तल तलतिर पानी त्यसै वेस्ट भएर गइरहेको छ।
र यहाँ तपाईँहरूले देख्नुहुन्छ दुईटा पाइप छ यहाँ 10 र 12 इन्चीको। यो पाइपहरूमा जम्मा हाम्रो 22 इन्चीको पानी जाँदैछ यहाँ र यहाँ 22 इन्ची नै पानी बाहिर गइरहेछ, यहाँ लिकेजहरू भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुँदैछ। र आज यो पिएचई विभागले यो सानसानो काम गर्नु सकेको छैन। अघि हामीले उहाँ माथि हेर्दै थियौँ, त्यहाँ एउटा सजिलैसँगले ट्यापिङ गरेर त्यहाँ पाइपमा पानी हाल्न सक्ने थियो है, र पिएचई डिपार्टमेन्टले गर्नु सकेन। र
आज जनताले आफ्नो बहुमूल्य भोट दिएर निर्वाचनमा जिताएर पठाएको प्रतिनिधिले त्यो कुरालाई निस्वार्थपूर्वक हेरिदिएको भएदेखि आज जनता यसरी नेउरा खोलाको टुप्पामा 12 घन्टा 8 घन्टा दुःख गरेर आउनु पर्ने थिएन। आज
को लागि हामी नेउरा पुगेर नेउराको सोर्स हेरेर अहिले हामी थुकचुकमा हामी अहिले 5 बजी आइपुग्यौँ। 5 बजी आइपुग्दा चाहिँ थुकचुकको चाहिँ पिएचईले चाहिँ अहिलेसम्म पानीको जुन हाम्रो पाइपमा छ, जुन पाइपमा नलगेर चाहिँ उनीहरूले चाहिँ जुन पिएचईले चाहिँ थुकचुकको पानी चाहिँ तपाईँको नेउरामा हालेको छ। त्यसले गर्दा चाहिँ पिएचईले कहिले पनि डिपार्टमेन्टले पानी छ भनेर चाहिँ भन्दैन, हामीले टाइपिङ गरेर कता कताबाट गऱ्यौँ भनेर भन्दैछ, तर काम एउटा पनि गरेको छैन। जति भएको अहिले थुकचुकको पानी चाहिँ नेउराबाट आउँदा आउँदै गरेको पानीमा ती उसले टाइपिङ गरेर त्यता हालेको छ। त्यसले गर्दा चाहिँ पिएचईले चाहिँ कुनै पनि काम राम्रो गरेको छैन डिपार्टमेन्टले।
यही पनि त राम्रो उयो गऱ्यो भने त भरि हुनुपर्ने नि त।
सेतो पाइप देखाइदेऊ।
जोइनिङमा बोरा हालेको रहेछ भाइ।
भनेर चाहिँ
राम्रो हुन्छ नि त।
त्यहाँ पनि छ क्या।
आमामो।
विशेष हामी अहिले यो थुक्चुको सोर्समा आउँदा चाहिँ थुक्चुमा चाहिँ पानी प्रशस्तै छ है। जुन प्रकारले हामीले म्युनिसिपालिटीमा धरना दिनु गएको थियौँ त्यति बेला हामीलाई जाइन सरले भन्नुभएको थियो, भाइस चेयरम्यानले भन्नुभएको थियो हाम्रो जिम्मा होइन, म्युनिसिपालिटीको जिम्मा होइन भन्नुभएको थियो। तर जाइन सर पनि आफै नै वाटर वर्क्सको सुप्रिन्टेन्डेन्ट है, उहाँहरूलाई लिएर आफैले नै फिल्डमा भिजिट गर्नुभयो भने चाहिँ यहाँ पानी प्रशस्तै छ है। अनि जुन चाहिँ थुकचुकमा मेन सोर्सबाट पानी छ त्यो चाहिँ नेउरामा हालेर उहाँहरूले ल्याउँदैछ। अहिले यो के अरे यो तपाईँले यहाँ देख्नुहुँदैछ यो रेलीको लाइनको पानी हो। यसमा 3 इन्ची पानी छ, थुक्चुबाट आएको 1 इन्ची पानी, 4 इन्ची पानी मात्रै वाटर वर्क्सले कालिम्पोङ लाने व्यवस्था गरेको छ है। यसले गर्दा कालिम्पोङको जनताले हप्तामा एक दिन पाउने कारण चाहिँ यही हो। यो चाहिँ जनताले।
यसरी नै आज पनि उक्त टोलीले यहाँको साङ्से भिनोजको पनि भ्रमण गरेको छ। साङ्से भिनोजको नेउराको पानी वितरण गरिने ट्याङ्कीमा पानी रहे तापनि यता पिएचई अनि वाटर वर्क्सले थुकचुकबाट ल्याएको पानीको नालामा भने पानी रहेको थिएन। पानी वितरण गरिने उक्त ट्याङ्कीको अवस्थाले भने विगत धेरै अघिदेखि पानी नै आउने नगरेको प्रमाण गरेको छ। त्यसपछि उक्त टोलीले डेलो परिसरमा रहेको फिल्टर हाउसको पनि भ्रमण गरेको थियो। पत्रकारहरूसँग बात गर्दै जाप सहरी समितिका संयोजक एबी भण्डारीले शहरमा पानीको समस्या खडा हुनुमा सम्बन्धित विभाग पिएचई अनि वाटर वर्क्सका अधिकारीहरू दायी रहेको जनाए।
कालेबुङ शहरमा पिउने पानीको समस्या सृजना हुनुमा कालेबुङका पिएचई अनि वाटर वर्क्सका विभागीय अधिकारीहरू दायी रहेको जाप सहरी समितिका संयोजक एबी भण्डारीले आरोप लगाएका छन्।
कालेबुङको पिएचई विभागले जनताको निम्ति काम नगरेको आरोप लाउँदै जनताको निम्ति जनताको हितमा काम नगर्ने कार्यालयहरू राख्न कुनै औचित्य नरहेको बताए।
नेउराको पानी 8.5 इन्ची छ, पिएचईको तपाईँको एक थोपो पानी पनि छैन। यिनीहरूले काम राम्रो गरेको छैन। अहिलेसम्म पिएचई डिपार्टमेन्टलाई हाम्रो सत्तादल पार्टीले पनि किन राखेको र हाम्रो पब्लिकले पनि यसलाई जानकारी दिनुपर्छ। पानी एक थोपो पानी पनि छैन, यिनीहरूले भएको चिजलाई राम्रो काम पनि गरेको छैन। यिनीहरूले जुन पिएचईलाई राख्ने हामीले जनताको हिसाबले र हाम्रो हिसाबले राख्ने अफिस राखेर त हामीले पैसा दिनु मात्रै रहेछ, काम गरेको छैन।
पिउने पानीको समस्या समाधान गर्न नसके पीएचई अनि वाटर वर्क्स विभागले नेउरा परियोजनालाई दायित्व सुम्पिनुपर्ने माग गर्दै समस्याको समाधान नभए विभागको विरुद्ध जनआन्दोलन पार्टीले धरना दिने भएको छ।
यदि पीएचई अनि वाटर वर्क्स विभागले जनतालाई पानी सठिक रूपमा वितरण गर्न नसके नेउराको परियोजनालाई दिन पर्ने माग पनि उनले गरेका छन्।
अब डिस्ट्रिब्युसन गर्दैछ, पानी दिँदैछ, तर त्यो पनि सिस्टम छैन। हाम्रो जुन पिएचईको डिपार्टमेन्टको हाम्रो अनिल सरले अहिलेसम्म काम गरेको हामीले कुनै राम्रो देखेको छैनौँ र हामीले बरु उहाँहरूले काम गर्नु सक्दैन यदि भने राजेन प्रधान अथवा उहाँहरूले चाहिँ कमसे कम सक्दैन भने, किनभने न्याउरलाई जिम्मा देऊ, गर्न सक्दैनौ भने होइन भनेदेखि सही ढङ्गले काम गर्नुपर्छ।
राजेन सुपरिन्टेन्डेन्ट राजेन
यसरी नै यता जापका प्रतिनिधि विमल प्रधानले जाप पार्टी जनताको निम्ति अघि आएको र पानीको समस्याको निम्ति जनताले सहयोग गर्न पर्ने बताउँदै अब कुन विभागमा जनताले धरना दिन पर्ने त्यसबारे विचार गर्ने उनले बताएका छन्।
यो आह्वान गर्छौँ है, पानीको समस्याका लागि तपाईँहरू पनि आइदिनुहोस्। हामी जापले जुन कदम उठाउँदैछौँ, हामी जुन पानीको समस्याका लागि अगाडि बढ्दैछौँ, यसमा चाहिँ हामीले म्युनिसिपालिटीमा धर्ना दिनुपर्ने हो कि वाटर वर्क्समा गर्नुपर्ने हो कि पिएचईलाई गर्नुपर्ने हो, यो सबै हामी गर्नेछौँ। फेरि के कारण चाहिँ के छ भन्यो भने वेस्ट बेङ्गाल म्युनिसिपालिटी एक्टमै पानीको सप्लाई चाहिँ म्युनिसिपालिटीले गर्नुपर्ने हो, त्यो पनि भएको छैन। त्यसले गर्दा हामी यसमा लागि परेको छौँ भाइ, हामी यसमा धर्ना दिन्छौँ दिन्छौँ।
रेली पालाका एक चालकमाथि दार्जिलिङमा हातापाई भएको घटना विषयलाई लिएर यता चालक महासंघले सभाको आयोजना गरी पीडित चालकलाई न्याय दिलाउने निर्णय लिएको छ।
गत मंगलबार दिउँसो जापका कार्यकर्ताहरूलाई लिएर दार्जीलिङ गएको समय सिंहमारीमा रेली पालाका चालक प्रवीण अधिकारीमाथि दुई चार युवाहरूले हातापाई गरेको थियो। उक्त घटनालाई लिएर जनआन्दोलन पार्टीले घोर भर्सना जनाउनुका साथै हिजोबाट सहरका विभिन्न ठाउँहरूमा कालो झण्डा लगाएर घटनाको विरोध गरिरहेको छ। यता चालक महासंघले यसै घटनालाई लिएर आज एक सभाको आयोजना गरी पीडित चालक प्रवीण अधिकारीलाई न्याय दिलाउने निर्णय लिएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जीलिङमा चालकमाथि भएको हातापाईले सम्पूर्ण चालकहरूलाई अपमान भएको बताउँदै उक्त घटनाका आरोपीहरूलाई खोजेर कानूनी कारवाही गरिने भएको चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
उहाँको जुन उहाँमाथि अपमान भएको छ त्यो हामी सम्पूर्ण चालकहरूमाथि भएको हामी अनुभव गर्छौं र त्यसको हामीले कहाँनिर के गर्नुपर्ने हामीले काम सुरु गरिसकेको छौँ र त्यो भिक्टिम्स भेट्यो, भिक्टिम्स उहाँ हुनुहुन्छ र उहाँलाई जसले पनि अपमान गर्यो, थप्पड लाउने काम गर्यो, त्यसको सजाय हामी दिलाउँछौँ।
आफूमाथि यसरी हातापाई गरेको बताउँदै चालक प्रवीण अधिकारीले पनि उक्त विषयलाई लिएर यता चालक महासंघलाई गुहार मागेको पनि उनले बताएका छन्।
अब म माथि अन्याय भयो, म महासङ्घको शरणमा आएर शरण परेँ होइन। अब उहाँहरूले जुन पाराले मलाई न्याय दिनुहुन्छ म त्यसमै छु।
चालकमाथि आक्रमण भएको घटनालाई जापले राजनीतिकरण नगरिदिने बताउँदै चालकहरूभित्र भएको घटनाको चालक महासंघले निर्क्यौल गरेर दोषीलाई सजाय दिलाउने काम गर्ने भएको चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
अब हामीलाई चाहिँ थाहा भयो, उहाँ हिजो पनि हामीसँग आउनु भएको थियो र हामी हात जोडेर रिक्वेस्ट गर्छौँ डाक्टर हर्कबहादुर छेत्रीलाई, जापको मेम्बर्सहरूलाई, म एज अ चालक महासङ्घ प्रेसिडेन्ट, तपाईँहरूले चालकहरूको इस्युलाई चाहिँ तपाईँहरूको पोलिटिकलाइज नगरिदिनुहोस्, पोलिटिकल इस्यु नबनाइदिनुहोस्। हामी चालक हो, हामी दुःख गरेर खान्छौँ, हामी सङ्गठित छौँ र हाम्रो चालकलाई परेको घटना हामी चालक आफै हामी सोल्झ्याउँछौँ, उहाँहरूको जरुरत हामीलाई छैन। कुनै पनि पार्टीले हाम्रो चालकलाई परेको दुःखलाई चाहिँ उनीहरूको राजनीति सेक्ने दाउपेच चाहिँ नबनाइदियोस्, हामी हात जोडेर रिक्वेस्ट गर्छौँ।
गत 3 मईको दिन जाप समर्थकहरूलाई लिएर दार्जिलिङ गइरहेको समय गाडीको चालकमाथि मोर्चा समर्थकहरूले कुटपिट गरेको विरोधमा आज जनआन्दोलन पार्टीले कालेबुङ शहरमा कालो झण्डा लाएको छ।
जाप समर्थकहरूलाई लिएर दार्जिलिङ गइरहेको एक चालकलाई मोर्चा समर्थकहरूले कुटपिट गरेको बताउँदै चालकमाथि अन्याय गरेको विरोधमा जनआन्दोलन पार्टीले आजबाट सहरमा कालो झण्डा लगाउने निधो गरेको थियो। सो अनुरूप आज जनआन्दोलन पार्टीका समर्थकहरूले कालेबुङ सहरमा कालो झण्डा लगाएको छ। चालकमाथि भएको हातापाई विषय लिएर जनआन्दोलन पार्टीले सहरमा जुन प्रकारले कालो झण्डा लगाउने काम गरिरहेको छ त्यो अशुभ रहेको चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
जुन खालको कालो झण्डा लगाएर विरोध जनाउने उहाँले पेपर पर्चा मार्फत नयन प्रधानज्यूले बाँड्नु भएको छ र उहाँलाई पनि मेरो रिक्वेस्ट छ, लोदर काम नगर्नुहोस्। यो कालो झण्डा लाउनु भनेको लोदर हो। हुन्छ नि, चालकहरू कहाँ जान्छ, कोही बेला झगडा हुन्छ, कोही बेला के हुन्छ, त्यसले गर्दाखेरि सानो सानो घटना हामी मिलाउँछौँ, चाहे त्यो जुनै पनि पार्टीको होस्, चाहे जुनै पनि कुतत्व होस्, त्योसँग हामी मिलेर हामी कस्तो पाराले हुन्छ हामी काम गर्छौँ। किनभने भोलि हाम्रो अरू चालकहरू पनि दार्जिलिङ जानुपर्छ। हामी दार्जिलिङ र कालिम्पोङको चालकहरू माझमा भेदभाव हुने, झगडा हुने काम चाहिँ उहाँहरूले नगरिदियोस्।